खोरमा थुनेर सामाजिकीकरण सिकाएकाहरु अप्रजातान्त्रिक बन्छन्। फेरि ध्यान दिएर सुन्नुहोस् है। खोरमा थुनेर सामाजिकीकरण सिकेकाहरू भोलि पर्सि गएर अप्रजातान्त्रिक बन्छन्। अनि यसको लागि चाहिँ म मेरो बाजे र मेरो बाजेको साथीको कथा सुनाउँछु। मेरो बाजेले र मेरो बाजेको साथीले गाउँमा भेडा पाल्नुभयो, तर उहाँहरू दुईजनाले फरक तरिकाले पाल्नुभयो। मेरो बाजेले चाहिँ हिउँदोको बेलामा भेडालाई तराईतिर झार्ने, अनि बर्खाको बेलामा माथि लेकमा लाने, अनि त्यसपछि चर्ने काम सबै भेडा आफैले गर्नु पर्थ्यो। चिसो तातो थेक्ने काम जम्मै आफैले गर्नु पर्थ्यो। बाजेको काम भनेको चरन हेर्ने, अनि त्यहाँ चाहिँ नि खतरा त्यो ब्वासो चितुवाहरूले आक्रमण गर्छ कि गर्दैन हेर्ने, तर जम्मै काम चाहिँ भेडालाई आफै गर्नु पर्थ्यो। तर मेरो बाजेको साथीले चाहिँ के गर्नुभयो भने खोर बनाउनु भयो, अनि हिउँद वर्षा सधैँ त्यही खोरमा थुनेर पाल्नुभयो, घाँस आफैले बोकेर खुवाउनु भयो। फलस्वरूप भेडाले उठ्ने, खाने, सुत्ने त्यति मात्र सिक्यो। अनि 4-5 वर्ष पछाडि मेरो बाजेको भेडाहरू बढेर 500 जति पुग्यो। मेरो बाजेको साथीको भेडा खासै बढेन। अनि अहिलेको सन्दर्भमा पनि यो सार्वजनिक शिक्षा भनेको खोरमा थुन्या जस्तै हो। काठमाडौँमा बस्ने दुई चारजना अलिकति जान्ने बुद्धिजीवी भन्नेहरूले चाहिँ एउटा यस्तो पढाउँ यस्तो सिकाउँ भनेर पढाउने कुरो सिकाउँछन्। अनि त्यसपछि सबै देशका स्कुलहरूमा खोरहरूमा चाहिँ विद्यार्थीलाई थुन्यो अनि त्यही कुरो सिकायो। फलस्वरूप मेरो गाउँमा बस्ने हाम्रा केटाकेटीहरूले हाम्रो गाउँको चलन चल्ती अनुसार खनजोत गर्न काम गर्न सिकेन, तिनीहरू बिर्स्यो। हुम्ला जुम्लाका मानिसहरूले हुम्ला जुम्लामा बाँच्ने सिपहरू सबै गुमायो। तराईमा बस्नेहरूले तराईको आफ्नो चलन अनुसार बाँच्ने खाने हिँड्ने सबै सिप जति गुमायो। तर त्यही खोरमा गएर आफू आनन्दित हुनु पनि छैन, त्यो कसले बनाएको त्यो चाहिँ नि त्यो सामाजिकीकरणमा घोक्यो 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 घोक्यो, तर आफ्नो जिन्दगीको सिप पनि गुमायो, तिनीहरूको रमाउने क्षमता पनि गुमायो र तिनीहरू चाहिँ अनि भोलि पर्सि त्यो खोरबाट निस्केपछि के अरे 18 वर्षसम्म त्यो खोरमा थुनेर राखेका ती व्यक्तिहरू बाहिर निस्किसकेपछि तिनीहरूसँग सामाजिक रूपमा प्रजातान्त्रिक रूपमा उनीहरूसँग सिप पनि छैन, खुबी पनि छैन, क्षमता पनि छैन। अनि त्यति मात्र होइन, जसरी त्यो मेरो बाजेको साथीको भेडाहरू बढेन, आजकलका त्यो खोरमा थुनेकाहरू बढ्दा पनि बढ्दैनन्। हाम्रो गाउँघरमा बस्यो भने तिनीहरूले मिल्ने झगडा गर्ने सबै खुबी सिक्छ र तिनीहरूले सन्तान उत्पादन गर्छ, समयमा मेहनत गर्छ, परिश्रम गर्छ, जीवन जिउन थाल्छ, परिवार सम्हाल्न थाल्छ। तर म खोरमा थुनेकाहरू चाहिँ है आफ्नो खुट्टामा उभिने भन्दै अनि त्यसपछि यो लक्ष्य पुरा गर्छु भन्दै अनि बिहा गर्न बिर्सिन्छ। अनि 40 वर्ष पुगेपछि चाहिँ बल्ल अब त मलाई बिहा गर्ने केटा चाहिन्छ हो, केटी चाहिन्छ भन्छ, तर त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। त्यस कारणले यो खोरमा थुनेर सामाजिकीकरण सिकाउनु एकदमै चुनौती छ। र त्यसपछि मसँग अझ गम्भीर कुरो गर्नु छ, तर अहिले म अझ नै यसो सुनाइ मात्र राख्छु, पछि फेरि म बताउँदै जान्छु। तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने सोध्नु होला। तर म चाहिँ आजकल के भन्न थालेको छु भने निःशुल्क शिक्षाका प्रवर्तकहरू भोलिका तानाशाहीहरू हुन् र निःशुल्क शिक्षा प्रजातन्त्रको धमिरा हो। ध्यान दिएर सुन्नुहोस् है, निःशुल्क सार्वजनिक शिक्षा प्रजातन्त्रको धमिरा हुन् भने निःशुल्क शिक्षाका प्रवर्तकहरू भोलिका तानाशाहीहरू हुन्। यो पछि कुरो गर्नेछु, तर अहिले चाहिँ 18 वर्ष खोरमा थुनेर सामाजिकीकरण सिकाएकाहरू प्रजातान्त्रिक समाजमा फिट हुन्न है। त्यस कारणले हामीले हाम्रो छोराछोरीलाई कसरी हुर्काइरहेछौँ यसो सोच्नु होला। ल, अहिलेलाई तपाईँको दिन शुभ रहोस्। बाई।